तर तपाईँ किन यस्तो एकलकाटे हुनु परेको? बारम्बार रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङका मिटिङहरू काठमाडौँमा बसिरहँदाखेरि चाहिँ त्यो बेला तपाईँलाई बोलाएनन् कि, तपाईँलाई वास्ता गरेनन् कि, तपाईँलाई जानु भएन कि? सबैजना यी नयाँ शक्तिहरू हामी परिवर्तन गर्छौँ भनेर आएका शक्तिहरू एक ठाउँमा उभिदिएको भए हुन्थ्यो भन्ने सदाशय त आज पनि तपाईँप्रति तपाईँकै शुभचिन्तकहरूको पनि छ होला, सम्भवतः म त्यो छ भन्ने ठान्दछु। त्यो बेलामा के भएको थियो? तपाईँलाई बोलाएनन् काठमाडौँ?
यस्तो छ, बोलाउने नबोलाउने भन्दाखेरि पनि उहाँहरू र हाम्रो उद्देश्य मिल्दैन है। उहाँहरूको उद्देश्य कुर्सीसम्मको छ, मेरो उद्देश्य चाहिँ कुर्सी भनेको साधन मात्रै हो मेरो लागि। के छ भने अब नयाँहरू मिल्ने भन्ने कुरा आयो, मिल्ने कसरी मिल्ने, के को लागि मिल्ने, यहाँ कुरा हुन्छ। तपाईँ र म मिल्ने किन मिल्ने, के को लागि मिल्ने, तपाईँ र म भेट्ने के को लागि भेट्ने, किन भेट्ने, होइन, रिजन हुनु पर्यो नि त। अब मिल्ने कुरामा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो उद्देश्य मिल्नुपर्छ। उहाँहरूको उद्देश्य भनेको कुर्सीसम्म पुग्ने मात्रै हो, तर हाम्रो उद्देश्य, मेरो उद्देश्य, श्रम संस्कृतिको उद्देश्य भनेको चाहिँ कुर्सी भनेको लक्ष्य होइन, त्यो साधन मात्रै हो, साध्य होइन है। उहाँहरूको चाहिँ जसरी हुन्छ एनी how होइन, त्यो कुर्सीसम्म बस्नुपर्छ, कुर्सीसम्म पुग्नुपर्छ भन्ने मात्रै हो। त्यसो हुँदाखेरि उहाँहरूले गठबन्धन गर्ने के गर्ने भन्ने कुराहरूको तरकिब अपनाउनु भएको छ। उहाँहरूले जुन गठबन्धन गर्नुभयो त्यो गठबन्धन कुलमानजीसँग गठबन्धन कति दिनसम्म टिक्यो त? 12 दिन होइन है। सुन्नु न, एक वर्ष टिकिदिएको भए पनि त हुन्थ्यो। सुन्नु सुन्नु, म आउँदैछु है, नकाट्नुहोस् है। अब के छ भन्दाखेरि हामी किन मिल्दैनौँ त भन्दाखेरि उद्देश्य एउटा चाहिँ नि हाम्रो फरक छ, उहाँहरूको उद्देश्य फाल्टै छ, हाम्रो उद्देश्य फाल्टै छ, शैली पनि फरक छ फेरि होइन। हामी जराबाट यो देशलाई उठाउन चाहन्छौँ, उहाँहरू माथि माथि उड्नुहुन्छ। उहाँहरूको तपाईँको चाहिँ नि कुनै पनि भिजन छैन होइन। जस्तै अहिले नयाँ जुन भन्नुभयो, उहाँहरूले आर्थिक रूपान्तरण कसरी गर्नुहुन्छ त्यो देशमा भन्ने कुराको खाका छैन उहाँहरूसँग होइन। विकास कसरी गर्ने त भन्ने कुराको खाका छैन।
ठिक छ, उहाँहरूका धेरै समस्या छन्, उहाँहरूका धेरै समस्या छन्, उद्देश्य मिलेन, उहाँहरूसँग मिल्न सकिँदैन।
यहाँ सुन्नु न, सुन्नु न, अझै छ, यहाँ मैले भन्नुपर्ने कुरा थुप्रो छ, सुन्नुहोस् है।
मेरो अगाडिकै प्रश्नको जवाफ आएन कि यति एउटा सानो सक्दिनुहोस् न मलाई यति सानो सक्दिनुहोस्।
सुन्नु न, भेट भयो कि भएन भन्ने कुरामा म आउँदैछु। त्यसले गर्दाखेरि अब उहाँहरूसँग हाम्रो कुराहरू थुप्रै कारणले मिल्दैन होइन, थुप्रै कारणले मिल्दैन, उद्देश्य मिलेन, शैली मिलेन, उहाँहरूको भिजन छैन। अर्को कुरा के छ भने उहाँहरू अत्यन्तै विवादास्पद हुनुहुन्छ होइन। उहाँहरूमा शङ्का गर्ने, थुप्रो घोर शङ्का गर्ने तपाईँको चाहिँ एउटा चाहिँ होइन घेरामा हुनुहुन्छ उहाँहरू। अब जस्तै रवि लामिछानेकै कुरा गर्दा मुकुल ढकालजीले के भन्नुभयो भन्दा प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदियो भने म होइन छिमेकी मुलुकलाई जे पनि सुम्पन तयार छु भनेर।
तपाईँ विश्वास गर्नुभयो?
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो कुरालाई रवि लामिछानेजीले काट्नु हो?
विश्वास गर्नुभयो
कुनै अन्तर्वार्ता कुनै वक्तव्यमा काट्नुभयो?
भनेपछि तपाईँ त
एकछिन सुन्नु न, म त यो देशलाई माया गर्ने मान्छे हो, हेर्नुहोस् है। हर्क साम्पाङलाई तपाईँले कसरी बुझ्नु भएको छ? हर्क साम्पाङलाई यो देशको माया जति छ नि त्यति अरूलाई छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यति धेरै यो देशलाई माया गर्ने मान्छे हो। अनि यो देशको स्वाधीनतालाई तपाईँको चाहिँ नि होइन कुल्चेर है यो देशलाई चाहिँ तपाईँको चाहिँ नि होइन बन्धक बनाउनुपर्छ भन्ने खालको अभिव्यक्ति र तपाईँको चाहिँ नि होइन आशाहरू राखेर यदि कसैले राजनीति गरिरहेको छ भने उसँग मेरो तपाईँको सहकार्य कसरी हुनसक्छ? बालेनजीको कुरा गर्दाखेरि जेनजीको आन्दोलनभन्दा अगाडि मैले उहाँलाई राम्रो मानेको हो। मैले धरानको उत्सवमा प्रमुख अतिथि बनाएर पो लगिनँ कि है, काठमाडौँ जाने बित्तिकै मैले चाहिँ प्रत्येक काठमाडौँको मेरो तपाईँको चाहिँ त्यहाँ जाने काम हुँदाखेरि समय मिलाएर उहाँलाई भेटिनँ कि सारा कुरा। तर जेनजीको आन्दोलन पछाडि मैले उहाँलाई चिनेँ होइन, उहाँलाई चिनेँ मैले। आन्दोलन उक्साउने, आगो लगाउने, निभाउनु नजाने होइन, गाडी स्टार्ट गरिदिने, भिरतिर गुड्काइदिने, आफू साइड लाग्दिने, त्यस्तो खालको मान्छेले नेतृत्व गर्छ है। कुलमानजीसँग पनि मैले थुप्रै कुराहरू तपाईँको चाहिँ नि दुई चारचोटि भेटेर कुरा गरेँ, उहाँ पनि स्पष्ट हुनुहुन्न। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरूसँग मैले भेट्नु त भेटेँ, तर सहकार्य गर्न सकिनँ, हुँदैन पनि मेरो सहकार्य। किनभने म त्यस्तो मान्छेसँग सहकार्य गर्छु जो चाहिँ विचारले प्रष्ट होस् होइन, इमान भएको मान्छे होस्, नैतिक धरातलमा उभिएको मान्छे होस्। अब यी तपाईँको चाहिँ नि राजनीति भनेको त निष्ठाको राजनीति गर्ने होला नि त, देशको लागि गर्ने होला नि त।
ठिक छ, अब थोरै प्रतिप्रश्न पनि गर्न दिनुहोस् न, भाषण जस्तो हुन्छ कि यो कन्टिन्यू, थोरै प्रतिप्रश्न पनि गरौँ न।